एउटा के हुन्छ भने चाहिँ अब यहाँ मलाई बोल्नलाई नि कताबाट बोल्ने कताबाट सुरु गर्ने म हडबडाइरहेको छु क्या। किन भन्नुहुन्छ भने नि म यस्तो यो संस्था पर्थ्यो, यो संस्थाको यहाँनिर चाहिँ हामीहरू यो 20औं शताब्दीमा यो नाचघरको स्थापना 18 सालदेखिबाट जगैदेखिबाट हामीले चाहिँ यो सिर्जना गरेको दिवंगत स्रष्टाहरूको सन्दर्भमा लिएर जुन यो कार्यक्रम प्रस्तुत भएको यो चाहिँ सायद यस्तो कार्यक्रम यो प्रथम नै मैले पाएको छु। अब एउटा के हुन्छ भने चाहिँ अब यहाँ मलाई बोल्नलाई नि कताबाट बोल्ने कताबाट सुरु गर्ने म हडबडाइरहेको छु क्या। किन भन्नुहुन्छ भने नि म यस्तो यो संस्था पर्थ्यो, यो संस्थाको यहाँनिर चाहिँ हामीहरू यो 20औं शताब्दीमा यो नाचघरको स्थापना 18 सालदेखिबाट जगैदेखिबाट हामीले चाहिँ यो सिर्जना गरेको यो प्रतिष्ठा यो के अरे सांस्कृतिक संस्थान हो यो। र यसको चाहिँ जन्म हुँदाखेरिको नाम पनि सांस्कृतिक विभाग अन्तर्गतकै राष्ट्रिय नाचघर थियो। यो 29 सालबाट चाहिँ सांस्कृतिक संस्थान हुन गयो। तर अब म सुरु गर्दैछु कुन बेलादेखिबाट 18 सालको यो नाचघरमा मैले चाहिँ यो स्थापना त अब गभर्मेन्टले नै गर्यो, तर मैले यस संस्थानको चाहिँ म लोकसेवा आयोगबाट आएको पहिलो डाइरेक्टर डान्सको भएको हुनाले चाहिँ मैले यहाँनिर चाहिँ नृत्यको क्लास सञ्चालन गर्न नहुने चलन थियो। नाचको नाम लियो भने यहाँ जनताहरूले विरोध गरिहाल्ने थियो, हाम्रो चेलीबेटीहरू बिगारिदिन लाग्यो भनेर त्यो हुन्थ्यो। र मैले चाहिँ यसै सांस्कृतिक विभागकै अन्तर्गत पारेर मैले सांस्कृतिक पाठशाला सञ्चालन गरेँ एक वर्षको लागि। त्यो सञ्चालन पनि फेरि के गरेँ, मेरो भैरव नृत्य दल 10 सालमा स्थापना भएको र त्यसमै त्यो संस्थामा भैरव नृत्य दलमा चाहिँ अहिले जुन तपाईँहरूले चाहिँ निमन्त्रणा गर्नुभयो त्यो 20औं शताब्दीको मेरो चेलीहरू बिमला श्रेष्ठ अहिले हाल कटवाल र अनि भुवन थापा चन्द र राधा श्रेष्ठ, यी सबै मेरा भैरव नृत्य दलकै कलाकारहरू, अरू त कुनै थिएन। त्यस बेलामा उहाँहरूको उमेर मलाई लाग्छ त्यस्तै 14-15 वर्षको उमेर होला त्यो मैले पाठशाला खोल्दाखेरि। तर मेरो भैरव नृत्य दलमा प्रवेश गर्दाखेरि भुवन चन्द बिमलाहरूको उमेर चाहिँ कस्तो थियो भने मैले नै काँधमा बोकेर चाहिँ उहाँको घरबाट मैले आफ्नो कमलपुर टोलमा लिएर आएर उनीहरूलाई नृत्यको शिक्षा दिन्थेँ। अहिले साक्षीको रूपमा बिमला श्रेष्ठ कटवालजी उपस्थित हुनुहुन्छ। र म आज यस सन्दर्भमा यति उन्माद भएको छु, हर्षको मेरो नाप्ने यन्त्र नै छैन जस्तो मलाई लागिरहेछ आज। किनभने नि राष्ट्रिय नाचघरमा आज 65 सालदेखिबाट जुन अहिलेको जुन अब यो गणतन्त्र भनौँ लोकतन्त्र के के तन्त्र भनेर अहिले आएको छ, त्यति बेलादेखिबाट यो संस्थामा आएका जति पनि जिएमहरूले यस्तो कल्पना गर्न सकेनन्। ऐजन बमोजिमको सेवा गरे, आउनुभयो जानुभयो त्यति हो। तर हालको वर्तमान यो जुन अब म चाहिँ फेरि मगर जात भनेर चाहिँ यिनीहरूलाई मैले चाहिँ त्यो प्रश्रय दिन खोजेको होइन कि यहाँ उहाँहरूको जुन यो जो हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भने जस्तो आजको कार्यक्रमलाई देख्दाखेरि जुन किरण बाबु पुनज्यूले जुन यो स्टार्ट गर्नुभयो नि, अब भने उहाँले सांस्कृतिक क्रान्तिको अभियान चाहिँ सुरु गर्नुभयो जस्तो मलाई लागेको छ। यो मैले संक्षेपमा म बोलिरहेको छु। किन भन्नुहुन्छ भने नि आज त्यस्ता दिवंगत आत्माहरूलाई जुन सम्झना गर्ने कसैले पनि त्यो सम्झना गरेनन्। के भन्थे भने त्यो हिजोको दिनसम्ममा पनि उहिलेका कुरा फुइले, उहिलेका गीतहरू अब हामीलाई मतलब छैन, उहिलेका नाच हामीलाई मतलब छैन भन्ने चलन हिजोको दिन थियो। आजको मिति आज नोट गर्नु, आजको दिन, यो आजको दिन बहुत महत्त्वपूर्णको दिन हो। यो दिवंगत दिनलाई अब यो सांस्कृतिक संस्थानले यसलाई प्रत्येक वर्ष यसलाई कायम गरिदिनुपर्छ यो मितिलाई। र राष्ट्रभरिमा यो कार्यक्रम पनि सांस्कृतिक कार्यक्रम अन्तर्गतै यो प्रक्रिया चल्दै जाओस्, मेरो अनुरोध र प्रार्थना। र त्यसले गर्दाखेरि के हुन्छ भने अब हाम्रो किरण बाबु पुन जस्तो मान्छेहरू पनि अमर हुनुपर्छ। कुरा बुझ्नु भएन? प्रशासक मात्रै भएर जाने त काम होइन नि। त्यस कारणले गर्दाखेरि म किरण बाबु पुनज्यूलाई चाहिँ म उहाँ 100 वर्ष अधिकै उहाँ चाहिँ बाँच्नुपर्छ भन्ने म चाहिँ उहाँलाई शुभकामना दिन चाहन्छु। किन भन्नुहुन्छ भने आज मेरो आँखाबाट आँसु आयो। सबभन्दा पहिलो कार्यक्रम नै कसरी कारण आँसु आयो भने मेरो जुन मेलुवा देवीलाई सम्झन सक्ने यो 21औँ शताब्दीको अब भनौँ न हाम्रो चाहिँ अब मगर लाउरे जिएम भनौँ न ले सम्झनु, यो त आश्चर्यको कुरा भयो नि त, यो क्रान्तिको कुरा होइन त यो। भनेपछि त्यसपछि पनि फेरि कस्तो व्यक्तिहरूको उल्लेख गर्नु हो भने चाहिँ जब फेरि कस्तो मिलाएको छ भने नौ ग्रहलाई मानिन्छ हामीहरूले, नौ ग्रहको स्टारहरूलाई नै नाम उहाँहरूले सम्झनु हो। त्यो पनि हेर्नु तारिफ गर्ने योग्यको छ। हावाको संसार पनि यो रावण ज्ञान पनि रहेछ उहाँलाई। किनभने रावण अङ्क गणितका सृष्टिकर्ता हुन्, उनी नै हो विज्ञानका धनी। कुरा बुझ्नु भएन हो। यो रावण शास्त्रको कुराहरू अनन्त छन्, यो मैले यहाँ व्याख्या गर्नु पर्दैन। अङ्क गणितको हिसाबले पनि उहाँले 9 स्टारलाई सम्झनुभयो, त्यो नै उहाँलाई बधाई छ।